यो संसार, यो प्रकृति आमाहरूकै then हो। हुन त पृथ्वीलाई नै एउटी आमा भनेर भनिन्छ। हरेक आमाहरूले आफ्नो जीवनमा आफ्ना सन्तानहरूलाई एउटा रूप दिनुहुन्छ, एउटा जीवन दिनुहुन्छ र त्यही जीवन पछि फेरि गएर एउटा आमा बन्ने मौका पाउँछ। यो आमा बन्ने बनाउने प्रक्रिया मानिसको मात्रै होइन, प्रकृतिका हर दोस्रो चिजहरूमा भेटिन्छ। जनावर, रुख, ढुङ्गाहरूमा पनि भनिन्छ ढुङ्गा माटोको आमा हो, बोट फलको आमा हो र नदी समुद्रको आमा हो। कुनै पनि चिजको उद्गम स्थलको रूपमा मानिन्छ आमा। मानिसको उद्गम स्थल पनि आमा नै हो। मातातीर्थ औँसी चलिरहँदा, आमा को मुख हेर्ने दिन चलिरहँदा फेसबुकमा, इन्स्टाग्राममा, सोसल मिडियामा आमा को मुख हेर्ने दिनको शुभकामना, आमा को मुख हेर्ने दिन, धन्यवाद आमा भनेर थुप्रै पोस्ट, फोटोजहरू हामी लेख्छौँ। योभन्दा अघि पछि हामी आफ्नो आमालाई कतिको महत्त्व दिन्छौँ त्यो फोटो पोस्ट गर्ने तपाईँ हामीलाई नै थाहा होला। यो कविता आमाहरूको बारेको कविता हो। मातातीर्थ औँसी परेर पनि होला यो कविता अझ खास छ। आमाको नजिक बस्नुभएको तपाईँ, आमाबाट टाढा बस्नुभएको तपाईँ, आमालाई सम्झिरहनु भएको तपाईँ, आमाको मनमा बस्नुभएको तपाईँ, भोलिको दिन के कसरी मातातीर्थ औँसी मनाउने भनेर सम्झिरहनु भएको तपाईँ, स्वदेशमा बसेर परदेशकी आमालाई सम्झिनु भएको तपाईँ र परदेशमा बसेर स्वदेशकी आमालाई सम्झिरहनु भएको तपाईँ, आमा साथमा हुनुभएको तपाईँ र आमा साथमा नहुनुभएको तपाईँ, सबैलाई नमस्कार। यो पाना हो। सधैँ सधैँ जस्तै हरेक चाडपर्व विशेष जस्तै आज मातातीर्थ औँसी हो, आमा को मुख हेर्ने दिन। र यही विशेष एउटा कविता म यति बेला तपाईँहरू सामु पस्किन गइरहेको छु। यो कविताको शीर्षक हो आमा। यो कविता जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। अहिलेको लागि भने म कविता नै सुरु गर्न गइरहेको छु। आशा छ सबैलाई मनपर्नेछ। कविताको शीर्षक आमा हो। लेखिएको छ कि काख ओछ्यान हो, जन्मिएको न्यानो घर हो आमा। काख ओछ्यान हो, जन्मिएको न्यानो घर हो आमा। हाम्रो जीवनको महल देख्ने पहिलो सहर हो आमा। जीवनको पहिलो तिर्खा र घर पुग्नुको पहिलो भोक हो आमा। जीवनको पहिलो तिर्खा र घर पुग्नुको पहिलो भोक हो आमा। पछ्यौरा जसको सबथोक हो, बोलाउन लागिरहने शोक हो आमा। हामीसँग रातभरि कुरा गर्ने पहिलो प्रेमिका, भर गर्ने पहिलो माया पनि। हामीसँग रातभरि कुरा गर्ने पहिलो प्रेमिका, भर गर्ने पहिलो माया पनि। निधारको पसिनाको शीतलो आमा, घामको पहिलो छाया पनि। सायद जसको हात कुनै पाँचतारे होटलको खानाभन्दा मिठो छ, सायद जसको हात कुनै पाँचतारे होटलको खानाभन्दा मिठो छ, हामीलाई लाग्छ जोसँग टन्नै पैसाको बिटो छ, पहिलो बैङ्क आमा, पहिलो दोकान पनि, पहिलो दौडाइ आमा, पहिलो थकान पनि, पहिलो चोटमा आमा, पहिलो मलममा पनि, कुनै अठोटमा आमा, सबैको धरममा पनि, पहिलो घर आमा, ठुलो सहर आमा, बालापनको रहर आमा, जीवनको ठहर आमा, पहिलो गुरु आमा, पहिलो सिकाइ आमा, पहिलो दृश्य आमा, पहिलो बोलाइ आमा, हरेक गाँसमा आमा, आत्माको बासमा आमा, पहिलो स्याबासमा आमा, सुन्दर सुवासमा आमा, बालबच्चाको लागि ओत आमा, बाको लागि खोट आमा, सुन्दरताकी बोट आमा, न्यानो कोट आमा। जन्मेको म त यति खास छु, मलाई जन्माउने मान्छे झन् कति खास होला। जन्मेको म त यति खास छु, मलाई जन्माउने मान्छे झन् कति खास होला। कसले भन्छ आमा भगवान होइनन्, म भन्छु उनीभित्र प्रकृतिको बास होला। घर पुग्दा आँखाले खोज्ने पहिलो तलतल आमा हो। घर पुग्दा आँखाले खोज्ने पहिलो तलतल आमा हो। दसैँको टिका, जन्मदिनको केक, दीपावलीको झलमल आमा हो। आमाले जन्माउँदिनन् म भविष्यमा मलाई काम लाग्ने वंश जन्माउँछु भनेर। आमाले जन्माउँदिनन् म भविष्यमा मलाई काम लाग्ने पहिलो वंश जन्माउँछु भनेर। चाहे जन्माउँछिन् म मेरो आफ्नै अंश जन्माउँछु भनेर। जसलाई सन्तानको भोक आफ्नै भोक जस्तो लाग्छ ऊ आमा हो। जसलाई सन्तानको भोक आफ्नै भोक जस्तो लाग्छ ऊ आमा हो। जसलाई छोराछोरीको खुसी सबथोक जस्तो लाग्छ ऊ आमा हो। यसपालि एउटा काम गर्नुपर्छ, यसपालि एउटा काम गर्नुपर्छ, घर पुगेर उनको काखमा आराम गर्नुपर्छ। यसपालि एउटा काम गर्नुपर्छ, घर पुगेर उनको काखमा आराम गर्नुपर्छ। माता तीर्थमा मात्र होइन, अरू बेला नि उनका तस्बिर गर्वले छाप्नुपर्छ। माता तीर्थमा मात्र होइन, अरू बेला नि उनका तस्बिर गर्वले छाप्नुपर्छ। आफ्नी आमालाई आफूबाट अलग्याउन हर सन्तानको आत्मा काप्नुपर्छ। संसारका सबै आमालाई आफ्नै आमा जस्तो सोचे पुग्छ। संसारका सबै आमालाई आफ्नै आमा जस्तो सोचे पुग्छ। घर पुगेर आमा मात्र नभई उनका दुःख पीडा खोजे पुग्छ। हुनुहुन्छ आमा, छेउ पुग्नुहोस्, बाँचुन्जेल साथ दिनुहोस्। हुनुहुन्छ आमा, छेउ पुग्नुहोस्, बाँचुन्जेल साथ दिनुहोस्। हुनुहुन्न आमा, सधैँ सम्झनुहोस्, उनलाई मिठो याद दिनुहोस्। बाँचुन्जेल आफ्नी आमालाई एउटा आमा भनेर माया दिनुहोस्, ताकि उनी जाँदा मनमा अफसोस नहोस्। आमाको सन्तान बन्न नसकेकोमा अफसोस, उनको जीवनको शान बन्न नसकेकोमा अफसोस। दुनियाँभर छरेर रहनुभएका सम्पूर्ण आमाहरूलाई मेरो नमन, मेरो साष्टाङ्ग दण्डवत। कुनै आमाहरूले वृद्धाश्रमको कुनै कोठामा दुःख पाएको देख्न नपरोस्। सबै सन्तानहरूले आफ्नो आमाको गरिमा र आफ्नो आमाको महत्त्व बुझुन् भन्ने कामना गर्दै कविता सुनिरहने तपाईँहरू सबैप्रति आमाको मुख हेर्ने दिन मातातीर्थ औँसीको विशेष विशेष शुभकामना दिँदै म पुनः फेरि अर्को कवितामा भेट हुने बाचाका साथ अहिलेको लागि भने बिदा हुन चाहन्छु। यतिन्जेल कविता सुनिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद प्रकट गर्दै अर्को कवितामा भेट हुने बाचाका साथ गएँ त। नमस्कार, धन्यवाद।